दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देशमा बहुविवाह सम्बन्धी यस्तो कानुन बनाइएको छ कि जहाँका पुरुषहरूले जति पनि महिलासँग विवाह गर्न सक्छन्। एउटा यस्तो देश जहाँको एक गाउँमा महिलाहरू मात्र बस्छन्, जहाँ पुरुषहरू जानलाई पूर्ण निषेध गरिएको छ। एउटा यस्तो देश जो विश्वको सबैभन्दा धेरै छिटो दौडने मानिसहरूको घरले चिनिँदै आएको छ। दर्शकवृन्द, यो देशमा रहेको एक आदिवासी समुदाय जो सरकारको नीति नियम र कानुन बिल्कुलै मान्दैनन्। हो, आज हामी अफ्रिकी महादेशको पूर्वी भागमा स्थित वन्यजन्तु र प्राकृतिक आकर्षणले भरिपूर्ण देश केन्याको बारेमा तपाईहरूलाई यो देशमा रहेका सबै रोचक जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाई हामीलाई कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने देश विदेशका रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला। दर्शकवृन्द, अफ्रिकन देश केन्याको आधिकारिक नाम रिपब्लिक अफ केन्या हो। 5,80,367 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको केन्या क्षेत्रफलको हिसाबले विश्वको 48औं ठूलो देश साथै अफ्रिकाको 23औं ठूलो देशले चिनिन्छ। उत्तरमा इथियोपिया, पूर्वमा सोमालिया, पश्चिममा युगान्डा, दक्षिणमा तान्जानिया, उत्तर पश्चिममा साउथ सुडान र दक्षिण पूर्वमा हिन्द महासागरसँग सिमाना जोडिएको केन्या, जहाँ हाल 5,64,32,000 भन्दा बढी मानिसहरू यो देशमा बसोबास गर्दै आएका छन्। जनसंख्याको हिसाबले यो देश अफ्रिकाको 7औं र विश्वको 28औं सबैभन्दा बढी जनसंख्या भएको देशमा चिनिन्छ। त्यसो त केन्या विश्वमा यङ कन्ट्रीको रूपमा पनि चिनिन्छ, किनकि यो देशको जनसंख्याको झन्डै 73% मानिसहरू 30 वर्षभन्दा कम उमेरका रहेका छन्। दर्शकवृन्द, एक युवा जनसंख्या भएको देश केन्या एक बिल्कुलै नयाँ देश हो, किनकि यो देश सन् 1895 मा ब्रिटिस साम्राज्यद्वारा एक संरक्षित क्षेत्र या भनौँ त कोलोनीको रूपमा विकास हुनभन्दा पहिला यो कुनै आधिकारिक देशको रूपमा रहेको थिएन। समयसँगै सन् 1920 मा ब्रिटिसहरूले यो क्षेत्रमा पूर्ण रूपमा कब्जा गरेका थिए। अन्ततः 12 डिसेम्बर सन् 1963 मा यो देश स्वतन्त्र भएको थियो। दर्शकवृन्द, केन्या देश स्वतन्त्र भएपछि पनि यो देशको नाम उल्लेख गरिएको थिएन। त्यसैले यो देशको मध्य भागमा स्थित माउन्ट केन्याको नामले चर्चित हिम श्रृङ्खलाको नाममा यो देशको नाम केन्या राखिएको थियो। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि केन्यामा रहेको माउन्ट केन्या अफ्रिकी देश तान्जानियामा रहेको किलिमान्जारो हिमालपछि अफ्रिकी महादेशकै दोस्रो अग्लो हिमाल हो, जसको उचाइ सतहदेखि 5199 मिटर रहेको छ। दर्शकवृन्द, केन्यामा अंग्रेजी र स्वाहिली यी दुई भाषा मुख्य रूपमा धेरै प्रयोग गरिने भाषा हो। अंग्रेजी भाषा यो देशको आधिकारिक भाषा हो भने स्वाहिली भाषा यहाँका सबै जातका मानिसहरूले दैनिक जीवनयापनमा बोलिने राष्ट्रिय भाषा हो। त्यसो त 42 भन्दा बढी फरक फरक रहनसहन रीतिरिवाजसँग जोडिएका जनजातिहरूको घर केन्या, जहाँ 62 भन्दा बढी आदिवासी भाषाहरू पनि यस देशमा बोलिँदै आइएको छ। दर्शकवृन्द, केन्यामा बस्ने जनसंख्याको 85% केन्यालीहरू इसाई धर्म मान्ने गर्छन् भने 11% इस्लाम धर्मका मानिस पनि यो देशमा बसोबास गर्दै आएका छन्। यसको साथै यहाँको आफ्नै स्थानीय पुरानो परम्परा आस्थालाई पछ्याउने मानिसहरू पनि यो देशमा रहेका छन्। दर्शकवृन्द, केन्या यस्तो देश हो जहाँको समाजमा बहुविवाह सामान्य छ। यहाँ पहिलो श्रीमती मन परेन भने अर्को श्रीमती ल्याउनु सामान्य मानिन्छ। त्यसो त बहुविवाहलाई सन् 2014 देखि केन्याको कानुनले नै मान्यता दिएको छ। हो दर्शकवृन्द, यहाँ यस्तो कानुन बनाइएको छ कि यहाँका पुरुषहरूले आफ्नो श्रीमतीको कुनै रोकझोक बिना धेरै महिलाहरूसँग विवाह गर्न सक्छन्। मुख्यतया बहुविवाह यहाँको सहरी क्षेत्र भन्दा पनि गाउँमा अझै धेरै रहेको छ। त्यसैले त यहाँ परिवारको आकार सामान्यतया ठुलो नै हुन्छ। प्रायजसो यहाँको परिवारको संख्या कम्तीमा 30 भन्दा माथि नै हुने गर्छ। दर्शकवृन्द, केन्याको दक्षिणी भागमा अवस्थित राजधानी सहर नैरोबी हो। एक आधुनिक सहरको रूपमा विकास भएको नैरोबी हेर्दा कुनै युरोपियन सहर जस्तो देखिन्छ। यो पूर्वी अफ्रिकाको मुख्य सहर पनि हो। त्यसो त नैरोबीलाई संसारको क्यापिटल अफ सफारीको नामले पनि चिनिने गरिन्छ, किनकि यो एकमात्र यस्तो राजधानी सहर हो जसको सिमाना वन्यजन्तुको सफारी गर्ने राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। नैरोबीको साथै यस देशमा केन्याको सबैभन्दा पुरानो सहर मोम्बासा पनि रहेको छ। मोम्बासा सहर राजधानी नैरोबी पछि यो देशको दोस्रो ठुलो सहर हो। 900 ईसा पूर्वमा बनेको मोम्बासा सहर अफ्रिकाको पुरानो सहरले पनि चिनिन्छ। दर्शकवृन्द, केन्या बाँकी यस देशका छिमेकी देशहरू भन्दा राम्रो अर्थव्यवस्था भएको देश हो। सन् 2020 देखि केन्यालाई नाइजेरिया र दक्षिण अफ्रिका पछि तेस्रो ठुलो मुख्य आर्थिक केन्द्रको रूपमा चिनिँदै आइएको पनि छ। त्यसो त यो देशको मुख्य आम्दानीको स्रोत पर्यटन हो। तपाईलाई जानकारी दिउँ कि केन्यालाई सन् 2015 देखि विश्वको शीर्ष जंगल सफारी गन्तव्यको रूपमा लगातार 7 वर्षसम्म उपाधि दिइएको पनि थियो। दर्शकवृन्द, केन्या भन्ने बित्तिकै विश्वका सबैजसो मानिसहरूको नजरमा यहाँको समृद्ध प्राकृतिक दृश्य र यहाँ रहेको विभिन्न प्रकारका वन्य जन्तु हेर्नको लागि एक स्वर्गीय स्थल मानिन्छ। हुन पनि किन नहोस्, केन्यामा रहेको विशाल घाँसे मैदानमा जीप सफारी गर्दै अनगिन्ती फरक फरक जंगली जनावरहरूको अवलोकन गर्नु विश्वका प्रकृति प्रेमी पर्यटकको पहिलो रोजाइ हुने गर्छ। यसको लागि यहाँ आउने पर्यटक जति पनि खर्च गर्न सक्छन्। केन्या सरकारले ठूलो संख्यामा युरोपेली र उत्तर अमेरिकी पर्यटकहरूलाई आकर्षित गर्दै आएको पनि छ। यो देशमा व्यवस्थित रूपमा 22 राष्ट्रिय निकुञ्ज र 28 राष्ट्रिय आरक्षणहरू रहेका छन्। जंगल सफारी गर्नकै लागि यहाँ वार्षिक 20 लाख बाह्य पर्यटकहरू आउने गर्छन्। पर्यटनको साथै केन्या अफ्रिकी देशहरूमा सबैभन्दा धेरै चिया र कफीको उत्पादनको लागि पनि चिनिन्छ। त्यसो त यहाँको धेरैजसो केन्यालीहरू आफू कहिले पनि कफी पिउने गर्दैनन्। यहाँका मानिसहरूको पहिलो रोजाइ सामान्यतया चिया र बियर धेरै हुने गर्छ। कफी नपिए पनि केन्यालीहरू कफीको उत्पादनमा जोडतोडले काम गर्छन्। अहिले पनि केन्यामा 60 लाख मानिसहरू कफी उत्पादन क्षेत्रमा काम गर्दै आएका छन्। वार्षिक रूपमा लगभग 50,000 टन कफीको उत्पादन यहाँ हुँदै आएको छ र यहाँको कफी युरोप र अमेरिकामा निर्यात गर्ने गरिन्छ। तपाईलाई जानकारी दिउँ कि केन्याको कफी विश्वको 5 उत्कृष्ट कफीमा रहेको पनि छ। पर्यटन पछि कफीको निर्यात यो देशको दोस्रो आम्दानीको स्रोत हो। यसको साथै केन्या विश्वको तेस्रो सबैभन्दा धेरै गुलाब साथै अन्य फूलहरूको विश्व निर्यातकर्ता पनि हो। दर्शकवृन्द, पूर्वी अफ्रिकामा अर्थतन्त्रको हिसाबले एक धनी देशमा चिनिए पनि केन्यामा एक ठूलो आय असमानता र गरिबी रहेको छ। केन्या यस्तो देश हो जहाँ मध्यम वर्गीय परिवार छैनन् भन्दा पनि हुन्छ। तपाईले यो देशमा कि त धेरै धनी मानिसहरू भेटाउन सक्नुहुन्छ भने यहाँ एक छाक टार्न धौधौ हुने धेरै गरिब परिवारका मानिसहरू पनि भेटाउन सक्नुहुन्छ। सन् 2024 मा गरिएको एक सर्वेक्षणमा झन्डै 80 लाख भन्दा बढी केन्याली मानिसहरू यहाँ चरम गरिबीमा बाँचिरहेका छन्। धेरैजसो मानिसहरू अहिले पनि परम्परागत खेतीपाती र पशुपालन गरेर आफ्नो गुजारा गर्ने गर्छन्। दर्शकवृन्द, केन्या सरकारले 8 देखि 14 वर्षका बालबालिकाको लागि प्राथमिक शिक्षा अनिवार्य र निशुल्क गरेको पनि छ। तर पनि यहाँ धेरै बालबालिका त्यो अवसरबाट अझै वञ्चित छन्। उनीहरूले जमिनमा काम गरेर, गाईबस्तु चराएर खाना पकाउनुको साथै घन्टौसम्म यात्रा गरी पानी ल्याएर परिवारलाई सहयोग गर्नुपर्ने बाध्यता अहिले पनि रहेको छ। किनकि लगभग सबैजसो मानिसहरूको दैनिक जीवनयापन खेती किसानी र मजदुरमा व्यतीत हुन्छ। यहाँका धेरै आदिवासी समुदायमा अहिले पनि शिक्षालाई महत्त्व दिइँदैन। दर्शकवृन्द, केन्यामा यस्ता आदिवासी मानिसहरू पनि बस्छन् जो सरकारको नीति नियम बिल्कुलै मान्दैनन्। सरकारबाट बनाइएका कानुन उनीहरूको लागि अर्थहीन छ। त्यसका लागि यो देशमा रहेको मासाई नामका आदिवासी मानिसहरू शीर्ष स्थानमा रहेका छन्। सायद तपाईँले पनि कतै न कतै भिडियोमा यी मसाई जातिका आदिवासीहरूलाई देख्नु भएको होला। यो जातिका मानिसहरूको बारेमा रोचक कुरा के छ भने यी मानिसहरूको आफ्नै नीति नियम रहेको छ र आफ्नै समुदायको मुखियाबाट बनाइएको नियमको मात्र पालना गर्ने गर्छन्। दर्शकवृन्द, केन्यामा जंगली जनावर मार्नु गैर कानुनी छ। जंगली जनावर मारेको थाहा भएमा यहाँ आजीवन कारावासको सजाय हुने गर्छ। रोचक कुरा त के छ भने यी मासाई जातिका मानिसहरू केन्याको राष्ट्रिय जनावर अफ्रिकन सिंहको शिकार गर्ने गर्छन्। मासाई आदिवासीहरू केन्याको बाँकी आदिवासी भन्दा आफ्नो फरक चलन, परम्परा, लगाउने पहिरन र उफ्रिने नाचको लागि विश्व प्रख्यात रहेका छन्। गाई पशुपालन गर्दै घुमन्ते जीवनशैली बिताउने मासाई जनजाति केन्याको सबैभन्दा पुरानो जनजाति पनि हो। केन्या र तान्जानिया बीचको घाँसे मैदानहरूमा बस्दै आएका यी जनजातिलाई मासाई मारा भनेर पनि चिनिन्छ। दर्शकवृन्द, केन्याको बारेमा अनौठो कुरा त के छ भने यो देशमा रहेको उमोजा नामको एक गाउँमा पुरुषहरूलाई जान पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। हो दर्शकवृन्द, यो गाउँमा केवल महिलाहरूको मात्र बसोबास रहेको छ। तपाईलाई यो कुरा सुनेर अनौठो लाग्न सक्छ, तर यो वास्तविकता हो। केन्याको राजधानी नैरोबीबाट 380 किलोमिटरको दूरीमा रहेको यो गाउँ बन्नुको पछाडि तत्कालीन यो देशमा राज गरेका ब्रिटिस सिपाहीहरू जिम्मेदार रहेका छन्। तत्कालीन ब्रिटिसहरूको शासनकालमा ब्रिटिस सिपाहीहरूले यो देशमा रहेका केन्याली धेरै महिलाहरूलाई यौन शोषण गरेपछि यो गाउँको उत्पत्ति भएको थियो। आफ्ना महिलाहरू बेलायती सिपाहीबाट बलात्कार भएपछि धेरै महिलाहरूलाई आफ्नै घरबाट निकालिएको थियो, जसको फलस्वरूप पीडित महिलाहरूले एक गाउँको निर्माण गरेका थिए, जसलाई आज उमोजा गाउँले चिनिन्छ, जहाँ महिला हिंसाबाट घरबार विहीन भएका, यौन शोषण भएका या भएर भागेका महिलाहरूको लागि यो गाउँ एक घर बनेको छ। भनौँ त यो एक प्रकारको माइती नेपाल हो। रोचक कुरा त के छ भने यहाँ पुरुषहरूलाई यस गाउँमा आउन पूर्ण निषेध गरिएको छ। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि केन्या यस्तो देश हो जहाँ समलैङ्गिक कार्यहरू यस देशमा गैर कानुनी रहेको छ। हालैमा गरिएको एक सर्वेक्षणमा झन्डै 73% केन्यालीहरूले समलैङ्गिकतालाई समाजले स्वीकार गर्नु हुँदैन भन्ने विश्वास राखेका थिए। यदि समलैङ्गिक कार्यमा संलग्न भएको थाहा भएमा यहाँ 14 वर्षको जेल सजाय पनि रहेको छ। त्यसैगरी केन्या प्लास्टिकलाई पूर्ण प्रतिबन्ध र रोक लगाउने देशमा पनि चिनिन्छ। सन् 2017 देखि केन्याको सरकारले प्लास्टिकको झोलामा पनि प्रतिबन्ध लगाएको हो। यहाँ यदि कोही मानिसले प्लास्टिकको उत्पादन या बेचबिखन गरेको पाइएमा 4 वर्षको जेल साथै 20 लाख रुपैयाँ जरिवाना हुने कानुन पनि यहाँ रहेको छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ विश्वमा पहिलोपल्ट काला अश्वेत महिलाको तर्फबाट नोबेल पुरस्कार जित्ने महिला पनि केन्याकी थिइन्। डाक्टर वाङ्गारी माथाई नाम गरेकी यी महिलाले केन्यामा दिगो विकास, लोकतन्त्र र शान्तिमा पुर्याएको योगदानको लागि सन् 2004मा नोबेल शान्ति पुरस्कार दिएको थियो। दर्शकवृन्द, के तपाईलाई थाहा छ केन्या संसारका सबैभन्दा छिटो दौडने मानिसहरूको घर पनि हो। विश्वमा हुने लामो र छोटो दौड प्रतियोगितामा यहाँका खेलाडीहरू पहिलो र दोस्रो हुने नै गर्छन्, किनकि केन्याका मानिसहरूमा भौगोलिक हिसाबले यस्तो शारीरिक बनावटको विकास भएको छ कि जो अत्यधिक गर्मी र तापमा पनि दौडन सक्छन्। त्यसमा पनि केन्याको कालेन्जिन जनजातिका मानिसहरूमा यो अविश्वसनीय क्षमता अझै धेरै रहेको छ। दुब्लो शरीर, लामा खुट्टा र उच्च फोक्सो श्वास प्रश्वास क्षमता भएका कारण लामो दूरीहरू कुशलतापूर्वक दौडन सक्ने एक परीक्षणमा पत्ता लगाइएको पनि छ। त्यसो त नेपालमा लाहुरे बन्नु जस्तै सबैजसो केन्याली युवाहरूमा एथलेटिक बन्नु एक लक्ष्यको रूपमा हेर्ने गर्छन्। केन्यामा हालैमा गरिएको एक सर्वेक्षणमा एथलेटिक बन्ने सपना बोकेका झन्डै 25 लाख भन्दा बढी युवाहरू रातमा दौडने गरेको पाइएको छ। दर्शकवृन्द, यो थियो केन्या देशको बारेमा बनाइएको भिडियो। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।